सुमधुर साँझमा हामी जुटेका छौँ र आज हामी निर्धारित समयमै कार्यक्रम सुरु गर्नेछौँ, किनभने विष्णु गुरूङ सरका 10वटा सुमधुर गीतहरू आज हामीले यहाँ सुन्नेछौँ। त्यसपछि गुरूङ सरका गीतहरू के कस्ता भए भनेर हामी सबैले आफ्नो आफ्नो प्रतिक्रिया राखेर मात्रै घर जानेछौँ। यसकारण पनि आजको यो विशिष्ट दिन, विशेष दिनमा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। र आजको यस विशिष्ट सभाको सभापतित्व ग्रहण गर्ने निम्ति आधुनिक कला साहित्य संस्कृति फाउन्डेसनका आदरणीय अध्यक्ष, कहिल्यै पनि नथाक्ने, यो उमेरमा पनि उहाँ सङ्गीत सिकिरहनु भएको छ। यसै गरी उहाँले चाहिँ सुरुमा लोक छन्दबाट कविता सुरु गरेर अहिले शास्त्रीय छन्दमा मजाले कविता लेख्नुहुन्छ र हामी सबैलाई मार्गदर्शन पनि गरिरहनु भएको छ। आदरणीय मुरली प्रसाद ढकालज्यूलाई सभापतिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। मुरली प्रसाद ढकालज्यू। सभापतिज्यूको आदेश अनुसार म आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। आजको कार्यक्रमलाई हामीले यस्तो प्रमुख अतिथि बोलाएका छौँ। तपाईँ हाम्रो सुख शान्ति मिडियामा 3000वटा भजन छन्, 3000वटा सामग्री छन्। 3000वटा सामग्रीमा हजारवटा सामग्रीको हकदार चाहिँ आजका प्रमुख अतिथि हुनुहुन्छ। उहाँ यति क्षमतावान हुनुहुन्छ, उहाँले सिङ्गो गाउँलाई सङ्गीतमय बनाउनु भएको छ। उहाँका कथा व्यथा वेदनाहरू धेरै छन्। उहाँलाई यो अध्यात्ममा लागिसकेपछि कुनै रोगले समात्न सकेन अथवा त्यो रोगले छुन सकेन। यसरी सकुशल रूपमा हामीलाई मार्गदर्शन दिइरहनु भएको छ। अनि एउटा गोप्य कुरो पनि सुनाउँछु म। मेरो आध्यात्मिक गुरु हुनुहुन्छ प्रेम मगर सर, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। प्रेम मगर सर। त्यसै गरी आजको कार्यक्रम विष्णु गुरूङ सुमधुर साँझ भनिसकेपछि आजको कार्यक्रममा सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ म्युजिकको। यदि वाद्यवादन भएन भने आजको कार्यक्रम अचारमा नुन र अमिलो नहाले जस्तो हुन्छ। यसकारण तबलामा आउनुभएको छ रघुनाथ खड्काज्यू, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। रघुनाथ खड्काज्यू। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति उहाँ अत्यन्त व्यस्त हुनुहुन्छ। धेरैवटा स्कुलमा, सर रघु सर प्लिज बस्दिनु होला। उहाँ धेरैवटा स्कुलमा विद्यार्थी भाइ बहिनीहरूलाई म्युजिक सिकाउनुहुन्छ। हाम्रो अनुरोध स्वीकारेर आउनुभएको छ। आदरणीय विज्ञान कर्माचार्य सर, उहाँलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी हामी सँगसँगै हिँडेर, हामी सँगसँगै गाएर सधैँभरि सुख शान्तिको निम्ति भनेर रातभरि जागिर खाएर पनि यहाँको कार्यक्रममा आएर सधैँभरि आफ्नो सक्रिय क्रियाशीलता देखाउने आदरणीय विष्णु लो सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। विष्णु लो सर। यसै गरी म अतिथिको आसन ग्रहणको निम्ति उमेरले हामी सबैका अभिभावक हुनुहुन्छ पूर्व सेनानी आदरणीय टङ्कबहादुर बजगाई खत्रीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। उहाँको उपस्थिति नै हाम्रो लागि सबभन्दा उल्लेखनीय र उत्कृष्ट रहेको छ। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति म आदरणीय कन्सेप्ट क्रिएटर छिटै सिद्धिश्वर भन्दै हुनुहुन्छ, म आदरणीय भोजभक्त कणेल सरलाई हार्दिक अनुरोध गर्छु। भोजभक्त कणेल सर। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति इन्जिनियर आदरणीय व्यक्तित्व सबै कुरामा निपुण हुनुहुन्छ देव प्रसाद गौडेल सरलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति समाजसेवी आदरणीय होमनाथ पुडासैनीज्यूलाई हार्दिक अनुरोध गर्छु। होमनाथ पुडासैनीज्यू। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति हामी सबैका प्रिय काका, उहाँको यति ठुलो योगदान छ अहिले कला क्षेत्रमा, आदरणीय पूर्णबहादुर खड्काज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति आदरणीय दिदी सरला ओझा सृजनाज्यू, उहाँ कवयित्री हुनुहुन्छ, एकदम मिठो कविता लेख्नुहुन्छ। सरला ओझा सृजनाज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति लेखनाथ सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति सावित्री विशीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति सबभन्दा छिटो आइपुग्नु भएको थियो, मिठो स्वरले गाउनुहुन्छ, उस्तै अभिनय गर्नुहुन्छ, जुना मोक्तानज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सबैजना माथि आएर हामी मिलेर बस्नेछौँ। सावित्री बहिनी माथि आइदिनु होला, जुना बहिनी माथि आइदिनु होला। यसै गरी आज विष्णु सरसँगै विष्णु सरको श्रीमती पनि आउनुभएको छ र फुलमायालु उहाँलाई विशेष सम्मान गरौँ। हाम्रो श्रीमान कस्तो ठाउँमा जाँदो रहेछ, के गर्दो रहेछ भन्ने पनि हुन्छ। यसै गरी अतिथिकै आसन ग्रहणको निम्ति आज स्वर पनि दिन्छन् दिपा दियालीज्यूलाई पनि हार्दिक अनुरोध गर्छु, दिपा दियालीज्यू। यसै गरी रामचन्द्र खतिवडाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति समामी युनिभर्सका अध्यक्ष सत्यनारायण ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी पार्वती घिमिरे पौडेलज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी सरला भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी लक्ष्मी राई आइपुग्नु भएको छ होला, लक्ष्मी राईज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी रामकृष्ण छिमालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। हाम्री आदरणीय प्यारी दिदी सुनिता बुढाथोकीज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी मिरा आचार्य दिदीलाई देखिरहेको छु, मिरा आचार्य दिदीलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सोना तामाङज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। हामी सबैजना अगाडि आइदिउँ, मैले केही नाम छुटाएको भए बिस्तारै भन्नेछु। र तपाईँहरू सबैलाई थाहा छ, हिरोको रोल सबभन्दा लास्टमा आउँछ, ढिलो आउँछ। आजको नायकलाई किन बोलाएन किन भनेर तपाईँहरू सबैको मनमा एक प्रकारको कौतूहलता होला। म एकैछिन आदरणीय आजका नायकज्यूको संक्षिप्त परिचय प्रस्तुत गरेर हजुरहरू समक्ष उहाँलाई निम्त्याउनेछु। 2024 सालमा पिता कृष्ण बहादुर गुरुङ र माता विष्णुमती गुरुङको कोखबाट पर्म थाना मौला खाल्टेमा जन्मनुभएका विष्णु गुरुङको बाल्यावस्था भने अत्यन्त सङ्घर्षशील रहेको थियो। तर युवा अवस्थामा भने उहाँ भारतीय सेनामा प्रवेश गर्नुभयो। त्यहाँबाट अवकाश प्राप्त गरिसकेपछि पनि उहाँले 5 वर्ष युएस एम्बेसी अफगानिस्तानको काबुलमा जागिर खानुभयो। उहाँले भारत, भुटान, दुबई, बहराइन, अफगानिस्तान लगायतका मुलुकको भ्रमण गरिसक्नु भएको छ। उहाँको लाउरेको सङ्घर्ष मा अल्मलिँदा उपन्यास र पर्वत चार भन्ज्याङ मेलिना राईसँग उहाँले गीती एल्बम पनि निकालिसक्नु भएको छ। सङ्गीत, साहित्य, खेलकुद र समाजसेवा लगायतका प्रमुख कुराहरूमा उहाँको अत्यन्त रुचि रहेको छ। विष्णु गुरुङ सर विभिन्न सामाजिक र आध्यात्मिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। सुख शान्ति मिडियाको सङ्गीत निर्देशकको रूपमा आबद्ध विष्णु गुरुङ सर हाल दुई छोरा, एक श्रीमती र ससुराबासहित एउटा सुमधुर पारिवारिक जीवनमा बसिरहनु भएको छ र उहाँ वरिष्ठ सङ्गीतकार, गायक एवं साहित्यकार हुनुहुन्छ। आजका नायक विष्णु गुरुङ सरलाई हामी सबैले जोरदार तालीसहित हार्दिक सम्मान गरौँ। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति हाम्रो पार्वती रिमालज्यूलाई हार्दिक अनुरोध गर्छु। पार्वती रिमालज्यू, म नाम छुटेपछि जोड्दै जोड्दै जानेछु, अतिथिको आसन ग्रहणको क्रम जोडिँदै जानेछ। हामी अलिक धेरै हल्ला भएका छौँ। विष्णु गुरुङ सरलाई एकचोटि हामी सबैजना उठेर उहाँलाई हार्दिक स्वागत गरौँ, आसन ग्रहणको निम्ति हार्दिक स्वागत गरौँ। धेरै धन्यवाद छ, हामीले विष्णु गुरुङ सरलाई पाएका छौँ। हामी कार्यक्रम एकदमै छोटो गर्नेछौँ यो र गीत धेरै दीप प्रज्वलन गरिदिनुको निम्ति अनुरोध गर्छु। त्यति बेला हामी यहाँ एउटा सानो भजन गाउनेछौँ र सहजीकरणको निम्ति आजका सभापति मुरली प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु।
ओम शुभ करोति कल्याणम आरोग्य धन सम्पदा सद्गुण बुद्धि विनाशाय दीपाय नमस्तुते। ज्योति परम ब्रह्म दीपो ज्योति जनार्दन दियो हस्तुपे पापम प्रभात दीप नमस्तुते। ओम शान्ति ओम शान्ति ओम शान्ति। ओम नान सुगन्धि पुष्पाणि यथा कालोद भवानी च पुष्पाञ्जलि दत्त ग्रह परमेश्वरः। ओम कर्पूर गौरम करुणाकर संसार सारम भुजगेन्द्र हारम सदा वसन्तं हृदय हृदय भव भवानी सहितं नमो नमामि। मंगल भगवान शम्भु मंगलम ऋषभ उद्ध्वज मंगल पार्वती नाथ मंगल तनुहरि सर्व मंगल मांगल्य शिवे सर्व साधक शरण त्र्यंबक गौरी नारायणी नमस्तुते।
धन्यवाद छ, हामीले कामना गर्नुहुनेछ। अब हामी आजका नायकलाई माला र फुलको थुङ्गाबाट उहाँलाई सुवासित गर्न गइरहेका छौँ। सबैले जोरदार ताली बजाएर आजको कार्यक्रमलाई सभ्य, भव्य र दिव्य बनाउनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ।